बन्छु त मैले के सोचेको थिएँ भने पढाइ लेखाइ गरेर म काठमाडौँ आएँ भने नि त म के सोचेँ, त्यहाँको हाम्रो एउटा प्रिन्सिपलले के भन्नुभएको थियो भने एप्रोन हुन्छ के, सेतो कोट हुन्छ तिमीसँग, स्फ्याग्नोम्यानोमिटर हुन्छ तिमीसँग।
अँ, अँ, ए ए सेतो।
स्फ्याग्नोम्यानोमिटर भनेको त्यो के रहेछ भने डक्टरहरूले त्यो चेक गर्छ नि, सेतो कोट।
अँ, चेक गर्ने त्यो लगाउने कोट। अँ,
आहा सोचेँ कि मैले, ओहो म त डक्टर बन्ने भएँ नि, मेरो
भन्ने तर त्यहाँ दुःख कति छ भन्ने कुरा चाहिँ थाहा थिएन।
दुःख कति छ भनेर थाहा थिएन। चाहिँ सबभन्दा पीडा भनेको म जब ठुलो भइसकेको थिएँ नि त, ठुलो भइसकेपछि मेरो आँखाले देखेको के, मभन्दा ठुलो दाइ बिते, तिमीलाई थाहा छ नि,
ए दादा पनि बित्नुभयो, बाउ पनि।
एकदम पीडा भयो क्या त्यतिखेर त म सहनै नसक्ने। अनि अहिले भाउजू 38 वर्षको उमेरमा दाइ बित्नुभयो भनेपछि त अब झन् के भन्ने, त्योभन्दा ठुलो पीडा मलाई केही पनि हुन सक्दैन।
अँ, पीडा।
हाम्रो आमाले यहाँ खाना पकाउनुहुन्छ, दाइ लडेर ठ्याक्क बितेको त्यहीँ दाइको त्यो लास गएको ठ्याक्क त्यहीँ थाहा हुन्छ क्या, आँखाले देखिन्छ भने खाना पकाउने बेला देखिन्छ क्या।
अँ, ए घरबाट हेर्दा चाहिँ त्यहाँ भिड देखिन्छ।
हामी त्यही भएर ठ्याक्क भिड त्यो दाजु मरेको ठाउँ देखिन्छ क्या। हामी त्यही भएर कोही छैनौँ क्या।
ए
अहिले भाउजू हुनुहुन्छ
घरमा कोही हुनुहुन्न।
त्यो तल्लो घरमा चाहिँ छोड माथिल्लो घरमा। आमाले म स्कुल जाँदा के, म सानो हुँदा म 10 क्लासमा पढ्थेँ, जनप्रकाश 8मा जान्थेँ क्या।
अँ,
आमाले त्यो गाउँबाट त्यतिखेर डोडेर मागेर ल्याएको त्यो तिमीलाई याद छ केही कुराहरू, डोडेर मागेर ल्याएको आमाले आलु त्यो आलु सुन न ठुलो हो, त्यो ठुलो आलु चाहिँ हामीलाई कापी र कलम गर्छन् भनेर पढाउनको लागि बेच्ने बनाउने, जो साना आलु छ नि त्यो हामीलाई पाल्नको लागि खानेकुराहरू बनाउनुहुन्थ्यो कि।
अँ, छ। ए आलु अरूबाट मागेर बोकेर बेचेर। बाबाले पनि छोड्नुभयो, बाउ पछिको दाइले पनि छोडेर जानुभयो होइन।
छोड्नुभयो।
अहिले अँ, अँ, तपाईँले अब अहिले त सबैलाई तपाईँले नै हेरिराख्नु भएको छ नि त होइन।
पीडामा म मात्र हो कि जस्तो लाग्छ क्या कतिखेर हामीले। हो, यो कुरा एकदम राइट निकाल्यो क्या।
अहिले भाइलाई तपाईँले हेर्नु भएको छ होइन, भाइ बौरानी सबैलाई तपाईँले हेरिराख्नु भएको छ नि त।
सबैलाई घामको माया जुनको माया अझै धेरै उनको माया।
अनि तपाईँले त्यो गीत गाउँदा नि के भन्नुभयो तपाईँले?
यस्तो यो गीत गाउँदा चाहिँ कतिखेर लाग्छ मलाई चाहिँ यो रुनु जतिको आनन्द दुनियाँमा केही छैन जस्तो लाग्छ क्या मलाई।
ए सबै पीडा होइन, सबै पुगिदिन्छ क्या त्यो।
सब आनन्द आउने के।
सम्पूर्ण देश तथा विदेशमा रहनुहुने मेरा प्यारा प्यारा भगवान रूपी आमा बुवा दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा मेरो नमस्कार। आज विशेष हाम्रो एकदमै अहिलेको सुदूरपश्चिम बाजुरामा होइन एकदमै चल्दो हाम्रो युवा दाइ है दादा हुनुहुन्छ, एकदमै आफैमा पनि एकदम राम्रो मान्छे, सबैलाई सबैको बारेमा एकदम राम्रो सोच्ने, सबैको लागि धेरै कुराहरू पनि सहयोग अथवा सबै कुराहरू गरेर हिँडिराख्नु भएको छ, गीत सङ्गीतमा पनि लागिराख्नु भएको छ। विशेष गरी मेरो भाइलाई स्वागत छ दुःख सुखको कुराकानीमा।
धन्यवाद धेरै धेरै यो दुःख सुखको साथी तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
दादा, आज विशेष गरी दुःख सुखको कुराकानीमा आउँदै गर्दा है तपाईँलाई कस्तो महसुस भइरहेछ आज भाइसँग यसरी भेट?
दुःख सुख,
हजुर
कहिले दुःख कहिले सुख क्या,
हजुर
यो एकदमै राम्रो छ। कहिले सुख हुन्छ त मान्छेको जीवनमा, कहिले दुःख हुन्छ। दुःख त्यतिखेर हुन्छ जतिखेर मान्छे एकदम अप्ठ्यारो अवस्थामा हुन्छ नि, त्यतिखेर दुःखी हुन्छ क्या मान्छे।
हजुर।
सुख भनेपछि त सानो सानो कुरामा, म त फेरि सानो कुरामा एकदम सुखी हुने मान्छे क्या,
ए सानो कुरामा धेरै खुसी हुने र सानो कुरामा पनि दुखी हुनुहुन्छ दादा।
धेरै खुसी हुने दुःखी हुने। काठमाडौँका गल्ली गल्लीतिर एकचोटि म पढ्ने बेलामा भौतारिन्थेँ क्या, हेर न त्यतिखेर कसरी भौतारिन्थेँ भने, यता म विदेश जान्छु भनेर आएँ कि काठमाडौँ।
ए
त्योभन्दा अगाडि त म मुम्बई थिएँ, अनि विदेश इन्डिया पनि बसेँ।
इन्डियामा नि?
विदेश जान्छु भनेर आएँ। यहाँ आउँदा चाहिँ एकजना गोपाल खड्का भन्ने दाई अनि हाम्रो शङ्कर चन्दारा भन्ने मेरो भतिज, उनीहरूको के के कन्ट्याक्ट भएछ, मेरो अङ्कल विदेश जान थाल्नुभयो, पढाइ राम्रो छ, एकचोटि त्यहाँ एउटा कन्ट्याक्ट गर्नु पऱ्यो भनेर मलाई खबर आयो।
अँ, हजुर। ए
त्यसपछि यहीँ सिंह टेक्निकल कलेजतिर मैले त्यो इक्जाम सिक्जाम दिएँ, त्यसपछि पास भएँ।
हजुर।
अनि पढ्ने पैसा कहाँबाट ल्याउने त, नाम निस्केर त भएन नि त, अनि पढ्ने पैसा छैन नि त।
ए नाम त निकाल्नुभयो तर पढ्ने पैसा छैन।
अनि त्यसपछि चाहिँ मैले दिदी र भिनाजुलाई कल गरेको थिएँ कि मेरो यति यति नाम निस्क्यो, म विदेश जाउँ कि यहाँ पढौँ भन्ने बेलामा हामी छौँ नि त, किन चिन्ता गरे, कति पैसा लाग्छ भन्नुभयो।
ए
अनि भनिसकेपछि मैले 1-1.5 लाख खर्च त आउँछ होला, लाग्छ नै भने ला।
1.5 लाख त्यो बेला त 1.5 लाख भनेको धेरै।
के थियो र म जस्तो एउटा टुरा बच्चालाई होइन, त्यतिखेर बाबा हुनुहुँदैन थियो।
दाइ म अब सुरुवातीबाट सोध्न चाहेँ है, अब दुःख सुखको कुराकानी भइसकेपछि म सुरुवातीबाटै सुरु गर्न चाहन्छु।
हजुर।
तपाईँ सानो बच्चादेखिको कुरा गर्छु कि म होइन, तपाईँ बच्चादेखिको चाहिँ म के बन्छु भन्ने सपना थियो कि बाबुआमासँग यसो हुन्छ नि, म यो बन्छु बन्छु अथवा आफ्नै सोच पनि हुन्छ नि त, म के बन्छु भन्ने सपना।
अब त्यो एक त गरिब परिवारको घरबाट जन्म भइयो है।
हजुर।
अब तपाईँ हामी त त्यही त हो, बाजुरा जस्तो ठाउँ एउटा विकट होइन, त्यो मध्येको पनि एक सिराडी भन्नेपछि त्यहाँका मान्छेहरू सबैले घृणा नै गर्थे क्या, सिराडीका मान्छे भन्थे क्या, त्यो टुन आउँथ्यो क्या, सिराडीका मान्छे भन्ने टुन आउँथ्यो, माथि माथि भन्थे होइन, आखापाखातिर भन्थे है।
हजुर। सिरियारी माथि माथि भन्थ्यो नि त होइन।
बन्छु त मैले के सोचेको थिएँ भने पढाइ लेखाइ गरेर म काठमाडौँ आएँ भने नि त मैले म के सोचेँ, त्यहाँको हाम्रो एउटा प्रिन्सिपलले के भन्नुभएको थियो भने एप्रोन हुन्छ के, सेतो कोट हुन्छ तिमीसँग, स्फ्याग्नोम्यानोमिटर हुन्छ तिमीसँग।
ए सेतो
स्फ्याग्नोम्यानोमिटर भनेको त्यो के रहेछ भने डक्टरहरूले त्यो चेक गर्छ नि, सेतो कोट।
चेक गर्ने त्यो लगाउने कोट
आहा सोचेँ कि मैले, ओहो म त डक्टर बन्ने भएँ नि, मेरो
भन्ने। तर त्यहाँ दुःख कति छ भन्ने कुरा चाहिँ थाहा थिएन।
दुःख कति छ भनेर थाहा थिएन। अनि त्यतिखेर चाहिँ पीडा भयो कि एकदम पीडा भयो। म यताउति गएँ गएँ गएँ, अनि त्यो अन्नपूर्ण न्युरोमा अलिकता हस्पिटलमा कामसाम गरेँ, त्यसपछि काम भएन क्या। अनि म गल्ली गल्ली चोक चोकमा, यो काठमाडौँको गल्ली गल्ली मलाई थाहा छ क्या, किनभने मैले मार्केटिङ गरेँ नि त त्यो फायर एक्सटिङ्ग्विसरको।
दादा अनि के भन्छ है, तपाईँ गाउँमा हुँदा त म अब भने अरू मान्छेले त अब भन्दा आफ्नो सपना पनि तपाईँ डक्टर बन्ने थियो नि त होइन, थियो।
हजुर। थियो त।
तर तपाईँको क्या लाइफमा भनौँ न गाउँतिरै अथवा बाबा मम्मी पनि हुनुहुन्थ्यो होला नि त होइन, हुनुहुन्छ होला अहिले पनि, आमा हुनुहुन्छ।
आमा हुनुहुन्छ।
तपाईँ सानो हुने बेला त अब बाबुआमाले नै हुर्काउनु भयो होइन, सबै हुर्काउनु भयो, पढाउनु भयो होला।
हुर्काए।
र तपाईँलाई अहिले कतिको महसुस भइरहन्छ कि बाबुआमा अब त ठुलो हुनुभयो नि त तपाईँ होइन?
मलाई यस्तो लाग्छ उब्जन, मेरो बुवा भइदिएको भए, आमा त हुनुहुन्छ नै, बुवा भइदिएको भए बुवालाई एकचोटि मेरो सपना एउटा के थियो भने मेरो बुवालाई कोल्टीको त्यो सानो एयरपोर्टबाट नेपालगञ्जको ठुलो एयरपोर्टमा उडाएर काठमाडौँ ल्याएर पशुपतिनाथमा दर्शन गराइदिन पाएको भए म मेरो पुण्य चाहिँ त्यही हो सोच्थेँ कि अब्जन।
ए छोराले मलाई काठमाडौँसम्म पुर्यायो भन्नु।
पुर्यायो भन्नुहुन्थ्यो नि त, आज हामी माझ हुनुहुन्न कि बुवा।
दाइ तपाईँलाई कतिको याद आउँछ बाबा?
एकदम धेरै याद आउँछ नि, भन्नै सकिन्न नि। बाबा भन्ने त्यो शब्द नै एकदम उ छ के। हाम्रो गाउँतिर भन्छन् नि त, तपाईँलाई थाहा छ कि छैन, छोरा मान्छेको सबै कुरा बुवालाई थाहा हुन्छ गरे, तर बुवाको त्यो खुट्टामा छिट परेको चाहिँ छोराले देख्दैन गरे के।
होइन, बाबाको कुरा आउँदै गर्दा के हुन्छ नि, तपाईँ अहिले कमाइराख्नु भएको छ, राम्रो बाटो छ, राम्रो लाइनमा हुनुहुन्छ होइन, अनि तपाईँले तपाईँको लाइफमा सबैभन्दा प्यारो मान्छे को गुमाउनु?
ठिक छ, यो सबै बुवा आमाको आशीर्वाद। सबैभन्दा प्यारो मान्छे गुमाउने भने त म सानै थिएँ, बुवा बित्नुभयो।
कति वर्ष?
म त्यही 11 12 13 वर्ष, 12-13 वर्षको थिएँ।
12-13 वर्षको हुँदा बुवा बित्नुभयो। अनि त्यो बेला त यति गाह्रो भयो होला नि त है,
अनि गाह्रो त्यतिखेर फेरि म इन्डिया थिएँ कि, हेर न, 12-13 वर्षको उमेरमा।
देख्न पनि पाउनु।
देख्नु पनि पाइनँ कि मैले। अनि त्यो आफू इन्डिया भइयो, त्यसपछि सबभन्दा पीडा भनेको म जब ठुलो भइसकेको थिएँ नि त, ठुलो भइसकेपछि मेरो आँखाले देखेको के मभन्दा ठुलो दाइ बिते, तिमीलाई थाहा छ नि।
ए दादा पनि बित्नुभयो, बाउ पनि
एकदम पीडा भयो क्या त्यतिखेर त म सहनै नसक्ने। अनि अहिले भाउजू 38 वर्षको उमेरमा दाइ बित्नुभयो भनेपछि त होप्छन् के भन्ने, त्योभन्दा ठुलो पीडा मलाई केही पनि हुन सक्दैन।
पीडा लाइफमा दाइ।
म फेरि इमान्दार छु क्या, एकदम इमान्दार के, कसैसँग तपाईँहरू सबैलाई थाहा छ होइन, दाइ भाइ इष्ट मित्र दाजुभाइ सब सब मेरो लागि सब भगवान् हुन् सोच्छु होइन।
अहिले तपाईँ अहिले के मैले पनि अब कतिपय कुराहरू देखिरहेको छु नि त तपाईँको होइन, एउटा राम्रो बाटो राम्रो लाइनमा हिँडिराख्नु भएको छ र तपाईँ यो कलाकारिता क्षेत्रमा लाग्नुको कुनै विकल्प छ होला?
हो, कस्तो राम्रो क्वेसन गर्यौ तिमीले मलाई आज। हो यही हो के, म जब गीत तपाईँहरू सबैलाई थाहा छ म सानैदेखि गीत गाउँथेँ, जनप्रकाशमा पढ्ने बेला पनि गीत गाउँथेँ। यो एउटा न एउटा रहस्य हुँदो रहेछ कि। अनि म गीत गाउन चाहिँ कतिखेर लाग्यो भने दाइ बित्नु भयो कि 38 वर्षको उमेरमा दाइ यस्तो ठाउँ छ कि होपजन त्यो लडेको ठाउँ मेरो दाइको भिरबाट लडेको क्या।
ए वीरबाट लड्नु।
हामी यहाँ चुलो छ कि खाना पकाउने चुलो, तिमीलाई थाहा छ नि गाउँतिरको। हाम्रो आमाले यहाँ खाना पकाउनुहुन्छ, दाइ लडेर ठ्याक्क बितेको त्यहीँ दाइको त्यो लास गएको ठ्याक्क त्यहीँ थाहा हुन्छ क्या, आँखाले देखिन्छ भने खाना पकाउने बेला देखिन्छ क्या।
ए घरबाट हेर्दा चाहिँ त्यो भिर देखिन्छ।
हामी त्यही भएर ठ्याक्क भिड त्यहाँ दाजु मरेको ठाउँ देखिन्छ क्या। हामी त्यही भएर कोही छैनौँ क्या।
ए
अहिले भाउजू हुनुहुन्छ
घरमा कोही हुनुहुन्न।
त्यो तल्लो घरमा चाहिँ छोड माथिल्लो घरमा आएँ।
ए त्यो देखिन्छ भनेर नि है।
अनि जेठो दाजु भाउजू हुनुहुन्छ नि, उहाँ चाहिँ त्यो भाइ मरेको ठाउँमा म जान्न भन्नुहुन्छ क्या।
ए फेरि याद आउँछ है, याद आउँछ।
अनि मलाई पनि कहिलेकाहीँ त्यहाँ जान्छु एकदम पीडा हुने क्या।
दाइ
अभिभावकको रूपमा मैले कोही पाएको थिएँ भने बापछिको बा चाहिँ दाइ हो क्या मेरो।
दाइ म त्यही सुन्न लागेँ।
एकदम अप्ठ्यारो हुन्छ।
अब बाबाले त सानोमा छोड्नुभयो होइन, बाबाले सानैमा छोडेर जानुभयो। अब भगवान्ले लगेर गए अथवा हाम्रो त्यो तपाईँको भाग्यमै नभएको कुरा हो होइन।
भाग्यमै नभएको।
जान त सबै कोही छिटो जान्छन्, कोही ढिलो जान्छन् दाइ, तर तपाईँलाई बाउ त गुमाउनु भयो होइन, बाउ पछिको अर्को बाउ गुमाउँदा त साह्रै गाह्रो हुन्छ है।
हो। एकदम पीडा भयो कि सहनै नसकिने रहेछ। अहिले दाइको छोरा छ कि ठ्याक्कै बाउ जस्तो होइन।
ए
अनि उसलाई हेरेर म मेरो दाजु चाहिँ छ सोच्छु कि कसम भने मेरो दाइ भनेको बितिसक्नु भयो सोच्थेँ, तर दाइ भनेको छ सोच्छु कि, किनभने उसको त्यो ऊर्जा देख्छु क्या, बाउको ऊर्जा चाहिँ उनको छोरामा देख्छु कि मैले।
चित्त बुझाउनु। ए छोरा छोरामा
हेर न त्यो यस्तो साहसी छ बच्चा, र तपाईँ चिन्नुहुन्छ होला सायद पवनलाई।
म चिन्छु,
एकदम आँटिलो छ क्या बच्चा।
उहाँहरूलाई चिन्छु। तपाईँहरूले गरिरहेका कुनै हरेक कामहरू चाहिँ मलाई एकदमै राम्रो लाग्छ।
हो।
यो जिन्दगीमा भन्छन् नि मान्छे पैसा अर्को सबै थोक भन्छन् नि, होइन मलाई चाहिँ लाग्छ कि पैसाले ल अहिले हाम्रो तपाईँको बाबालाई दाइलाई किन्न सक्नुहुन्न।
हो, त्यही भने मैले पैसा कमाएर पैसा एउटा आवश्यकता जस्तो हो जस्तो लाग्छ। मैले भने नि, त्यही भएर अहिले म एउटा गरिब परिवारबाट हुर्केको बच्चा गफ लाग्छ होला हुन्छन्, मैले सहयोग धेरै गरिसकेँ क्या, आफन्तहरू, दाजुभाइहरू, इष्टमित्रहरू, आफूले भोगेको भएको कारणले गर्दा त्यो साँच्चै भन्ने हो भने पैसा कमाएको धनी मान्छेले चाहिँ सहयोग गर्दैन रहेछ क्या।
आफूले आफूले भोगेको भएर पैसा तपाईँलाई होइन, पैसा ठुलो लाग्छ कि आफन्त ठुलो लाग्छ कि होइन? मैले सोधेँ पैसा ठुलो लाग्छ कि आफन्तहरू? पैसालाई कस्तो रूपले हेर्नु?
पैसा केही पनि होइन जस्तो लाग्छ क्या।
ए पैसा कि
आउँछन्। पैसा पैसा के हो भन्नु न, पैसा जतिखेर आवश्यक पऱ्यो नि, मलाई जुत्ता छैन नि, त्यो जुत्ता किन्न पायो भने पैसा त्यही हो। त्यतिखेर कहिले हुँदैन थियो कि, हामी नाखुट्टै हिँडेको छ नि त।
हजुर।
अनि मेरो चाहिँ त्यो नाखुट्टै हिँड्दाखेरि चाहिँ खुट्टाहरू एकदम फुट्यो क्या सानो हुँदा कि।
ए दादा, मैले यसमै बिचमा थोरै कुरा जोडेँ। तपाईँ बाबा हुँदा कस्तो हुनुहुन्थ्यो, बाबाले छोडिसकेपछि कस्तो भयो?
अब यसलाई चाहिँ मैले कसरी हेर्छु भने बाबा हुँदा चाहिँ सबै कुरा पुगेको छ फिल हुन्थ्यो होइन। बाबा भन्ने शब्द मैले भनेँ नि, बाबा भनेपछि बाबा शब्द नै ठुलो हो क्या होइन।
दाइ बाबा बितिसकेपछि के कसैको मुखबाट एकदमै नराम्रो शब्द सुन्नु भएको छ अथवा गाली गर्दा होइन, त्यो सहनै नसक्ने कि भन्छ
छरछिमेकीबाट त्यस्तो कुरा आयो
फलानु भन्छन् नि होइन, त्यो खालको कहिल्यै आयो
भन्छन् कि त्यो सुने मैले होइन, छरछिमेकले यताउति सबैले भन्छन् नि त होइन, टोकारी होइन।
फलानु फलानु ढोकारी यस्तो यस्तो
अनि राडी राडी आमाले पालेका तिमीहरू कहाँ पुग्छौ, यस्ता शब्दहरू के कसैबाट आए त्यो शब्दहरू अहिले यहाँ नभनौँ होइन।
के गर्नु सक्छ,
म
नाम त भन्न मिल्दैन तर भन्न चाहिँ।
त्यो छरछिमेकबाट त्यस्तो शब्दहरू चाहिँ असह्य भयो क्या हामीलाई। मैले के भन्छु भने सबभन्दा शान्त वातावरणमा बस्न पाए हुन्थ्यो जस्तो लाग्छ क्या। म यो राजनीतितिर अलिअलि लागिरहेको हुन्छु, सङ्गीत क्षेत्रतिर लागिरहेको हुन्छु। हुल दौला झगडा राडो अहङ्कार ईर्ष्या दम्भ घमण्ड यो बेकार हो। मान्छेहरू किन बुझ्दैनन् के? मलाई अचम्म लाग्छ कि के को आरिस हो कि के को घमण्ड हो कि। मलाई सानो हुँदा हुर्काएकी आमा हातमा हात समातेर अगाडि बढायो, पछाडि पढायो, लडायो, माइतीको दाम्लो बेचेर लाम्लो बेचेर ल्याएका दाइजाहरू बेचेर हामीलाई अगाडि बढाउनु भयो, पढाउनु भयो, हुर्काउनु भयो नि त। आज त्यही आमामाथि अरू अरू बाहिर बाहिर देख्छु कि मैले सामाजिक सञ्जालमा एकदम पीडा हुन्छ कि त्यो अवस्था चाहिँ घुम्ने रहेछ नि त, होपजन घुम्ने रहेछ।
ए
आज त्यो घुमेको म कसरी पत्याएँ थाहा छ? आमालाई म पाटन हस्पिटल बिरामी हुनुहुन्छ मेरो आमा,
ए आमा नै बिरामी हुनुहुन्छ अहिले?
धेरै बिरामी हुनुभयो कि यतिखेर चाहिँ पाटन हस्पिटलमा आमालाई लिन्छु, हात पङ्ग्याएर लिन्छु। अनि मैले त्यो सलाद, फ्रुट सलादहरू ल्याइदिएको चाहिँ यसरी सिन्का टिपेर खुवाउँछु क्या आमालाई।
ए
अनि आमा आँखाभरि आँसु गर्नुहुन्छ होइन। अनि मलाई के लाग्छ भने त्यतिखेर के याद आउँछ थाहा छ? मलाई सानो हुँदा यसरी हुर्काएको, बढाएको, पढाएको आमाले आज मैले त्यो गुण, आमाको गुण तिर्नै सकेको छैन। हामीले त के गरेका छौँ र क्या आमाले सक्छ।
दादा कहिलेकाहीँ आमा के तपाईँहरू नभइरहेको बेला होइन, आमालाई पनि बाबाको याद आइरहन्छ होला। अनि आमा कति देख्नु भएको छ, कतिपटक आमा एकदमै स्याड भएको देखिराख्नु भएको छ?
आउँछ होला। त्यो महसुस हुँदो रहेछ आमालाई। अब हामीलाई चाहिँ आमा, मैले भने नि जति दुःख कष्ट परे पनि आमाले त्यो दुःखहरू चाहिँ हामीलाई भन्नुहुन्न क्या, मलाई यो गर्यो, मलाई यो गर्यो, त्यो आमाले भन्नु हुँदैन रहेछ यार। आमामा त्यो सहने सक्ने क्षमता र शक्ति हुने रहेछ हेर न।
ए हजुर,
त्यो शक्ति। त्यसैले आमा सृष्टि हुन्, आमा धरती हुन्, आमा माता हुन्, आमा भगवान् हुन्। आमा जस्तो कोही छैन संसारमा।
कोही छैन। तपाईँको लाइफको मान्छेहरू सबै रोज्नु पऱ्यो भने चाहिँ कसलाई रोज्नु?
आमा
आमालाई नै रोज्नु।
आमा भनेपछि हेर न, आमा भन न, कति सास आउँछ क्या।
आमामा त्यस्तो के रहेछ?
आमाको जस्तो जो गुण छ नि त्यो कसैमा छैन क्या। मैले भने नि आमाले म स्कुल जाँदा के, म सानो हुँदा म 10 क्लासमा पढ्थेँ, जनप्रकाश 8मा जान्थेँ क्या। आमाले त्यो गाउँबाट त्यतिखेर डोडेर मागेर ल्याएको त्यो तिमीलाई याद छ केही कुराहरू? डोडेर मागेर ल्याएको आमाले आलु आलु, त्यो आलु सुन न, ठुलो हो त्यो ठुलो आलु चाहिँ हामीलाई कापी र कलम गर्छन् भनेर पढाउनको लागि बेच्ने बनाउने जो साना आलु छ नि त्यो हामीलाई पाल्नको लागि खानेकुराहरू बनाउनुहुन्थ्यो कि।
ए आलु अरूबाट मागेर बोकेर बेचे।
म यति शान्त मान्छे हो कि हेर म यति शान्त मान्छे हो कि, एकदम गहिरिने मान्छे हो कि, एकदम भावुक मान्छे हो। मेरो त्यो समाजका दाजुभाइ, त्यहाँका आफन्तहरू आज पनि मलाई के भन्छन् भने त्यो धनलाल ठिक छ मान्छे।
ए
मैले चाहेको के हो भने त्यति हो कि मेरो आमा बुवाको अगाडि धनलाल ठिक हो भन्न सकाउने मैले त्यो लेभल चाहिँ जति दुःख कष्ट गरियो आमाको त्यो मैले बनाएँ।
बनाउनु भएको छ।
मलाई गर्व यति लाग्छ क्या।
दाइ आमाले त्यति दुःख गर्नुभयो, अर्काको मागेर पाल्नुभयो नि त होइन, भाइहरू होला
हो, ती दिन सम्झिने हो भने त एकदम गाह्रो हुन्छ।
अहिले गाह्रो।
आमाले त्यो त मेरो आमाको जस्तो त्यो सृष्टि उठाएको हुन् क्या मेरो आमाले।
कोही छैन कि मेरो आमाको जस्तो त्यो लेभल बनाउने कोही छैन क्या। आज म जस्तो काठमाडौँमा दुनियाँ सबै साथीहरूलाई भनेको बेलामा जे दिन सकेको छु नि, एउटा मिठो शब्द दिन सकेको छु कि मैले पैसा धन सम्पत्ति यो दिन सकेँ होइन क्या। मैले जे दिएँ नि मेरो मनबाट यो बोली, दुई हात जोड्दा हात भाँचिन्छ त, ल तपाईँ आफै भन्नु न, दुई हात जोड्दा हात भाँचिन्छ? हजुर नमस्कार भन्दा तपाईँको हात भाँचिने होइन नि। अनि के को अहमता, घमण्ड, दम्भ, ईर्ष्या, अहमता त्यो ममा छैन। त्यो कुराको चाहिँ म ढुक्क छु।
दाइ तपाईँ रुनुभयो।
मलाई एकदम गाह्रो भयो त्यो। मैले आमाको कुरा निकाल्यो नि त, आमाको कुरा यार, आहा
आमाले त्यत्रो दुःख गर्नुभयो होइन, बाबाले त सानैमा बाबाले छोडेर जानुभयो।
भनिहालेँ नि। म जनप्रकाश पढेर आउँथेँ, मेरो मावल मामा घर खोया छातीकोट, त्यहाँका मावलीहरूले पनि मलाई धेरै सपोर्ट गरेका छन् क्या, धेरै साथ दिएका छन् क्या। आमाको दाइजो बेचेर हामी पढ्यौँ भनेपछि त, आमाले ल्याएको माइतबाटको नाम्लो र दाम्लो बेचेर हामी पढ्यौँ भनेपछि आमाले माइतबाट ल्याएका चामलहरूले हामीलाई पाले क्या है।
ए पाल
अनि हामी चाहिँ मैले भने त हुन्छ, म आमाको लागि मेरो सारा सृष्टि केही पुग्दैन। आमा शब्द एकदम ठुलो।
दाइ म एउटा कुरा सोधेँ कि बाबाले पनि छोड्नुभयो, बाउ पछिको दाइले पनि छोडेर जानुभयो होइन।
छोड्नु भयो। पीडामा म मात्र हो कि जस्तो लाग्छ क्या कतिखेर उनीहरूले।
अब अहिले त सबैलाई तपाईँले नै हेरिराख्नु भएको छ नि त होइन।
हो, यो कुरा एकदम राइट निकाल्यो क्या।
अहिले भाइलाई तपाईँले हेर्नु भएको छ होइन, भाइ बौरानी सबैलाई तपाईँले हेरिराख्नु भएको छ नि त।
म सबैलाई
दाइ सबैको चित्त बुझाउन सक्नु भएको छ।
के भन्ने हो, यस्तै हो जिन्दगी, कहिले सुख कहिले दुःख। तपाईँहरूको यो सुख र दुःख भनेकै यही रहेछ। आज तपाईँले यहाँ निकाल्नु भएको छ यो ब्यानरमा चाहिँ कहिले सुख कहिले दुःख। मैले भने नि अब अहिले त पुगाउन सकेँ है, अहिले किनभने अहिले पुगाउन सकेँ। गल्ली गल्ली चोक चोकमा म दौडिन्थेँ, भौतारिन्थेँ, काठमाडौँका सबैलाई नमस्कार गर्थेँ। मेरो मिठो यो बोलीले गर्दा पनि मेरो सामान राखिदिएँ कि मैले मार्केटिङ गर्दा। म अहिले साहु भएको फिल गरेको छैन। म साहु भएँ तापनि काठमाडौँमा म त्यो फिल गरेको छैन नि मैले।
ए भएन। कुनै बेला काठमाडौँको सुरुवातीमा पाइलो टेक्दै गर्दा तपाईँ के बिर्सनै नसक्ने पल छ कुनै?
काठमाडौँ
काठमाडौँ सुरु दिन आउँदै गर्दा, सुरु दिन अथवा एक दुई दिन भनौँ न, त्यो बेला
आएँ म, के भयो, म त्यतिखेर आएँ।
टेक्दै गर्दाको पल त्यो नसम्झिनै सक्ने पल कुनै छ?
थाहा छ मलाई, थाहा छ मलाई। हाम्रो एक त बाजुरा विकट पिछडिएको क्षेत्र भयो। काठमाडौँमा आएँ है, अनि एउटा घरबेटीकोमा मैले त्यहाँ खाना खायौँ। खाना खाइसकेपछि यो लोकतान्त्रिक चोकमा बस्थेँ म, रेडनको ठ्याक्कै यता सिंह टेक्निकलमा मेडिकल पढ्थेँ कि त्यतिखेर। अनि म भाँडा धुन लागेँ कि, खाना खाएँ, भाँडा चाहिँ बाहिर धुनुपर्ने रहेछ, मैले भित्र धोएँ कि।
ए
घरबेटी आएर त्यो समातेर फाल्यो बाहिर, तलै फाल्यो कि।
फाल्ने
त्यो बाटा हुन्छ नि, बाटा त चोक्टा चोक्टा भयो कि। अनि म कुनामा गएर कहाँनिर रोएको छु। त्यतिखेर फिल भयो। 40जना विद्यार्थी 39जना पोखरा युनिभर्सिटी घुम्न गयो। 1000 रुपियाँ नहुँदा म कोठाको भित्तामा यो मेरो टाउको ठोकेर रोएको छु क्या।
तपाईँ ए
त्यतिखेरको फिल हेर न कस्तो भयो होला मलाई, अर्को भयो क्या। अनि मैले त्यतिखेर सबलाई फोन गरेको छु है, फेरि दुःख सुखको बेला सबै, दुःखको बेला कोही नहुने रहेछ। अनि मैले फोन गरेँ कि मैले के भनेको थिएँ भने मलाई 1000 रुपियाँ मात्र चाहियो।
सबैलाई
त्यो उमेर थाहा छ तपाईँलाई, त्यो उमेर कति उत्साह हुन्छ कि जाउँ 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 साथीहरू सब जाँदा यार हामी पछाडि पर्दा है।
त्यो दुःख, त्यो आफ्नो घरको दुःख समस्या बुझिन्न होइन, जान पायो भने चाहिँ भनेर।
अनि मैले 1000 रुपियाँ नहुँदा चाहिँ क्यान्सल हानेँ क्या। अनि बेलुकाचोटि यस्तो भयो क्या, 3 दिनसम्म म त्यो कलेज गइनँ।
ए ए साथीहरू रमाएर आए।
त्यतिखेर अलिक अहिले चाहिँ फेरि इज्जत लाग्दैन है, बेइज्जत लाग्दैन क्या, किनभने म त्यो बुझ्ने लेभलको भएछु कि जस्तो लाग्छ होइन। अनि दाइ बित्नुभयो, बुवा बित्नुभयो, सबैको सहारा आमा हुनुहुन्छ। तर आमाको पनि सहारा चाहिँ म छोरा हो कि। अब
ए अहिले होइन हामीले पनि देखिरहेको तपाईँ सबैलाई सम्हालेर हिँडिराख्नु भएको छ, भाइलाई होइन, भाइलाई अनि दाइको छोराछोरीहरूलाई है, आफूभन्दा अनि मम्मीलाई सब आमालाई सबैलाई हेरिराख्नु भएको छ नि त। त्यति गर्दै गर्दा अब होइन तपाईँको पनि त अब भाउजू अब भनौँ न विवाहित हुनुहुन्छ होला, त्यसपछि भाउजूसँग कतिको कुरा मिल्छ कि मिल्दैन मसँग?
केही छ। कुरा मिल्छ।
तपाईँले सबैलाई गरिराख्दा अब हुन्छ नि, अब हाम्रो त घर परिवारमा पनि त डिस्कसन त सबै कुरालाई चाहिँ कसले मिलाउँछ? तपाईँले?
फोन हुन्छ भाउजूसँग, तर म दाजुको माया मेरो भाउजूमा मेट्छ, किनभने मेरो दाइ बिते तापनि दाइ पछिको दाइ चाहिँ मेरो भाउजू हो के।
ए ए
दाइ पछिको दाइ 38 वर्षको उमेरमा दाइ बित्नु भनेको मेरो दाइ यस्तो ह्यान्डसम हो के, कसम भने यस्तो ह्यान्डसम।
ए हेर्दा नि राम्रो।
हामी त काले यताउति होला होइन, दाइ गोरो, यति चाक्लो मुख होइन, यति हाइट होइन। अनि म कहिलेकाहीँ केही समस्या पर्दा चाहिँ दाइलाई फोन गर्दै है, मलाई सहयोग नगरे पनि के दाइले दाइ भन्ने कुराहरू चाहिँ त्यतिखेर फिल भयो होइन।
ए घर।
अनि मैले फोन गर्थेँ, दाजु म यो गर्न लाग्यो, म छु नि भाइ, किन चिन्ता गरेको, अहिले सम्झिन्छु क्या।
ए
अनि त्यो कुराले चाहिँ मलाई बेला बेलामा ढाडस दिइरहन्छ कि, एकदम गिज्याइरहिरहेको छ कि मलाई चाहिँ त्यो।
सम्झिरहनुहुन्छ।
अनि भाउजूलाई समस्या मैले सोचेको थिइनँ नि त, झन् म काठमाडौँ गएर साहु बन्छु, मेरा स्टाफहरू राख्छु है, मैले कसैलाई स्यालेरी दिन्छु, मैले आफन्तहरू मैले दिने भनेको कुरा के हो भने यो मेरो मेरो मिठो वचन हो कि तिमीलाई मैले भने नि अघि, यी दुई हात जोड्दा चाहिँ, दुई हात जोड्दा हात भाँचिँदैन।
ए
तिमी सबैलाई सबैको मन बुझाउन सक्दैनौ क्या तिमीले,
अँ
कसै कसैको मन बुझाउ कि सबै प्यारा हुन सक्दैन क्या। मैले सानो मान्छेसँग भेट हुँदा पनि नमस्कार भन्छु क्या। अनि मलाई चाहिँ ती मान्छेहरूले अघि भने नि जस्तै मार्केटिङ गर्दा मैले नमस्कार सर, म यसो यसो कम्पनीबाट आएको, मेरो सामान राखिदिनु पऱ्यो भन्दा आहा कति मिठो बोल्छ क्या भाइ।
अँ अँ
मेरो त्यो बोलीले पनि मेरो त्यो सामान बिक्यो क्या।
बिक्यो।
अनि आज म त्यो लेभलको साहु जे होस् त्यो माथि पुगेको छ कि म त्यही बाटोले चाहिँ म आज काठमाडौँमा जे होस् स्थापित हुन सकेँ है।
त्यही बाटोले चाहिँ त्यहाँ पुर्यायो। तपाईँ काठमाडौँमा होइन, अहिले त अब राम्रो एकदम राम्रो छ, आमा बुवाको आशीर्वाद।
ठिक राम्रो छ अहिले, यो भगवान्को कृपा, आमा बुवाको आशीर्वाद, सबैले राम्रो गरे, तपाईँहरूले पनि साथ दिया हो।
अब ल अब हाम्रो होइन सुख दुःखको कुरा एउटा सिस्टमले नै तरिकाले बित्छ होइन।
हुन्छ।
हामीले धेरै कुराकानी गऱ्यौँ होइन। तपाईँलाई म यहाँबाट एउटा चिट्ठा चाहिँ तान्दा पठाउँछु।
हजुर,
तपाईँको भाग्यमा जे पऱ्यो होइन त्यही तरिकाको चाहिँ म पैसा दिन्छु।
त्यही गर्ने
ल एउटा सामान
मसोमा के हो है, राम्रो राम्रै परोस्,
हजुर ल।
कुनै अभावको पल।
अभावले तपाईँको कामै नहुन सकेको फल कुनै थियो? अघि भन्नुभयो नि
यो त थियो
त्यो थियो, त्यहाँभन्दा विकल्प अब त्यो त भनिसक्नु।
अभाव कतिखेर चाहिन्छ भने मलाई अभावै अभावको जिन्दगी थियो कि मलाई कहिल्यै पुरा भएको थिएन। म अपुरै छु कि अहिले पनि त्यतिखेर यस्तो अभाव परिदियो कि मैले भने नि त्यो 1000 रुपियाँको क्या।
ए दाइ, तपाईँले अहिले के कुराको अभाव छ?
अहिले भाइ मेरो आमालाई सन्चो होस्,
आमालाई
अरू के अभाव मलाई केही छैन। मैले गफ दिएको होइन। म बाजुराको कुना कन्तरामा गएर सिस्नो र ढिँडो खान सक्ने क्षमताको पनि छु, गफ होइन है। फेरि काठमाडौँको 5 स्टार होटलमा टाई कोट प्यान्ट सुट लगाएर बसेर खान सक्ने अवस्थामा पनि छु। तर मलाई अभाव भनेको आमालाई सन्चो होस् के भगवान्ले राम्रो गरोस्।
ए आमालाई सन्चो होस् र अभाव भनेको दाइ गुमाउनु भयो, बाबा गुमाउनु भयो, दुईवटा कुराको थियो अभाव।
बाबा गुमायो
अब चाहिँ लास्टको एउटा चाहिँ नानीलाई।
त्यही मलाई लाग्छ ममा घमण्ड छैन,
ए
ईर्ष्या अहमता तम्ब छ, मिठो बोल्छु जोसँग भेट्यो आहा भन्छ त्यति।
ल अब एउटा अर्को तिनवटा हो होइन, तिनवटा मध्ये
अर्को समान अर्को रिक्वेस्ट त्यतिखेर त आयो। म पढ्ने बेलामा चाहिँ म सानो सानो थिएँ, गीत चाहिँ मिठो गाउँथेँ कि त्यतिखेर होइन,
ए तपाईँलाई पर्पोज गर्ने मान्छेको गीत होइन, त्यही होइन त?
त्यो गाउँथेँ,
त्यही गीत सुनेर चाहिँ तपाईँ पर्पोज गर्नु।
त्यसो गाउँथेँ म त्यतिखेर सानो हुँदा चाहिँ। अनि त्यो कलेजमा स्कुलमा सरहरूले गाउ भन्थ्यो नि त, त्यतिखेर गाउँथेँ क्या।
त्यही गीत
घामको माया जुनको माया अझै धेरै उनको माया, घामको माया जुनको माया, अझै धेरै उनको माया। यस्तो गाउँथेँ।
अनि तपाईँले त्यो गीत गाउँदा अनि के भन्नुभयो तपाईँले?
त्यो गीत गाउँदा चाहिँ यो कतिखेर लाग्छ मलाई चाहिँ यो रुनु जतिको आनन्द दुनियाँमा केही छैन जस्तो लाग्छ क्या मलाई।
ए सबै पीडा होइन, सबै पुगिदिन्छ क्या त्यो।
सब आउने आनन्द आउने के होइन। त्यतिखेर रिक्वेस्ट आएको थियो, म चाहिँ त्यो गीत गाउँदा गाउँदा रिक्वेस्ट आउँथ्यो। अनि रिक्वेस्ट आउँदा चाहिँ त्यो लेभल कस्तो थियो भने गाउँघरतिर चाहिँ लभ लेटर चिठी दिने काम।
ए ल।
तर मलाई चाहिँ रिक्वेस्ट आएको, मैले एक्सेप्ट गरिनँ। मैले रिक्वेस्ट दिएको चाहिँ मलाई एक्सेप्ट आएन कि।
ए
त्यतिखेर चाहिँ त्यो अलिकति समस्यामा परेँ हेर न। मलाई जो मन परेको थियो उसलाई मैले लभ लेटर दिएँ, ऊ सायद सुन्छ होला कि आज उसलाई त्यो फिल आउँछ होला है।
ए उहिले यो त्यहाँ पठाउनै पर्छ है हामीले।
मैले उसको डर माने क्या, गएर डर मानेर त्यहाँ किताबमा राखिदिएँ क्या मैले है। अनि हेऱ्यो क्या उसले, अनि त्यसपछि त्यो लेटर रिटर्न आयो, जे होस् म त्यस्तोमा छैन भने के।
ए उसले जो मन पराएको थियो उसले चाहिँ म छैन भने, जो मन पराएको थिएन उसले चाहिँ पठायो।
अँ छैन। पठायो कि जसलाई मन पराएँ नि मैले, उसले चाहिँ एक्सेप्ट गरिदिएन क्या त्यतिखेर क्या। अनि म एकदम एकदम अर्कै भयो कि छ्या, किन दियो होला क्या मैले, मेरो त्यो इज्जत रहेन नि त, कदर भएन नि त।
ए
अनि त्यतिखेर चाहिँ पीडा भयो क्या अलिकता। अनि जसले मलाई मन पराउँथ्यो नि उसलाई मैले मन पराइनँ कि।
ए ल, त्यसो भए तपाईँको त्यो सफल भएन, दुइटै भएन।
अब होइन, दुइटै असफल भयो।
ए
अहिले मेरो बिहे चाहिँ एकदम टाढाबाट भएको छ नि त, डोटीबाट भयो क्या, डोटी सिलाइ।
अनि बिहा गर्ने, त्यो बिहा गर्नु बेला हजुर लभ परेर बिहा गर्नुभएको थियो कि भागेर?
अँ लभ परेर भागेँ।
मागेर बिहा गर्नुभयो कि
पहिला लभ पऱ्यो, त्यसपछि मेरो ससुराले चाहिँ मान्नु भएन, म त्यहीँ घर गएर भगाएन।
भगाएर?
बिहे आयो पछि त बिहे ल्याउनै पऱ्यो, मेरो जेठी छोरी हो भन्ने कुरा भयो।
ए ए
भने म पहिलो कमाउने भइसकेपछि
होइन अहिले होइन, सानैदेखि सुरुवातीको
सुरुमा तरकारी बेचेर कमाएको थिएँ।
पहिलो दिन।
तरकारी र अनि आलु लिएर आमाले दिनुभएको थियो, त्यो बेचेँ। त्यसमा मलाई कति 350 400 समथिङ यस्तै पैसा आएको थियो कि।
ए पहिलो दिन।
अनि त्यो दिन चाहिँ एकदम भोक पनि लागेको थियो।
ए हो
आमाले चाहिँ पैसा ल्याएर आउनु भनेको थियो। जे होस् मैले खाजा त खाएँ, खाजा खाएर ल्याएर आएँ।
ए कति हुन्छ?
450 जति फर्काएँ, 50 रुपियाँ खाजा खाएँ।
ए
त्यतिखेर त्यो गाउँको स्थिति त्यस्तै।
अनि आमालाई दिँदा त अब खुसी हुनुभयो होला नि त, छोराले कमाएर ल्यायो होइन।
भयङ्कर खुसी हुनुभयो। अब यस्तो भन्नुहुन्थ्यो होइन, मलाई चोर भन्थ्यो क्या त्यतिखेर गाउँमा।
ए चुरो।
आमाले चाहिँ
ए अँ।
मायाले हो कि अरू। अनि त्यो गाई भैँसी पाल्थ्यो नि त हामी, अनि त्यो दुध दहीहरू म खाइदिने, खाइदिने।
ए खाइदिएँ, नसोधेर खाइदिएँ, नसोधेरै दुध दही खाइदिएँ।
कहिले कहिलेकाहीँ त पिटाइ पाउने कि।
ए तपाईँलाई
तर फटाहाको रूपमा म गाउँमा थिएँ नि, तर अहिले म त्यस्तो छैन नि।
ए अहिले अब त अब धेरै बुझ्नुभयो, दुःख पाइयो, जिन्दगीमा धेरै कुरा भोग्यो, धेरै बुझ्नु भएको छ है, धेरै खुसी लाग्यो त्यही आउनुभयो सम्झेर दाइलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु।
हो।
आज तपाईँभन्दा एउटा होइन आफ्नै भाइले यस्तो गर्दै गर्दा कस्तो लाग्छ?
मलाई ठ्याक्कै मेरो अनुभव भइरहेछ, किनभने म त आमा र बुवा बाबा बितिसकेपछि बाबाको माया आमालाई र दाजु बितिसकेपछि दाइको माया चाहिँ भाउजूमा थियो नि त।
ए ए
तपाईँको पनि त्यस्तै ठ्याक्कै ठ्याक्कै त्यस्तै मिल्दोजुल्दो रहेछ अनि छ। तर हार नखानु नि हो झन्, जिन्दगीमा हार खानु भनेको सबभन्दा ठुलो हो क्या भुल। म गर्छु नै भनेर लाग्ने, लाग्दा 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 भएन भने त के गर्नु छ र है।
दाइ अब लास्टमा के तपाईँलाई सबै कुराबाट बढिसकेपछि होइन, बाबाले छोड्नुभयो, दाइले छोड्नुभयो, आर्थिक अवस्था पनि थिएन भनौँ न, आर्थिक अवस्था थिएन, म कहाँ जाउँ के गरौँ भन्ने बेला के म अब यो संसारमै रहन्न भन्ने पल आएको थियो होइन, मर्नुपर्छ
थिएन। रहन त सोचिनँ, तर मलाई उतिखेरैबाट पढाइ राम्रै हो, नराम्रो त्यस्तो पनि थिएन, त्यस्तो गलत पनि थिएन, नराम्रो पढाइ पनि थिएन, पढाइ ठिक ठिकै थियो। जे होस् त्यो संस्कार, त्यो परम्परा, त्यो गाउँको त्यही तरिकाको पढाइ चाहिँ थियो। मैले के सोचेको थिएँ भने खासमा अघि नै भने नि, म विदेश जान्छु भनेर राहदानीको त्यो सिफारिस ल्याएर जिल्लाबाट चाहिँ काठमाडौँ छिरेको हो क्या। अनि मैले विदेश जान नपाएर के होस् त्यो भाग्यले मेरै देशमा केही गरेर खा भनेको थियो मेरो कर्मले। अनि मलाई चाहिँ यहीँ राम्रो छ त्यस्तो टाइप।
तपाईँ अहिलेमा पनि थोरै थोरै विषय, तपाईँ राजनीतिक विषयमा पनि राजनीतिक विषयमा हुनुहुन्छ, सबै कुरामा हुनुहुन्छ। तपाईँलाई यो बाटोसम्म होइन, व्यवसाय गर्ने बाटोदेखि लिएर राजनीति सबैका विषयमा चिनाउने बाटो चाहिँ देखाउने चाहिँ तपाईँ गर्नु गुरु, एउटा गुरु खालको मान्छे हुन्छ नि लाइफमा, कसैको त कोही कोही नभए त कसैले केही गर्न सक्दैन।
अँ आमा, दिदी, भिनाजु।
ए सबै कुरामा चाहिँ दिदी।
यसको साथ सपोर्टमा फुल सहयोग भनेको आमा त प्रमुख भइहाल्नु भयो, दिदी भिनाजु एकदम रह्यो क्या मेरो दिदी र भिनाजु।
ए आर्थिक अवस्थाले धेरै गर्ने चाहिँ दिदी।
दिदी भिनाजुले चाहिँ गरे।
ठिक छ दाइ, धेरै खुसी लाग्यो होइन, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै खुसी लाग्यो मलाई पनि। यो यहाँ त एकदम यो सोध्ने कुराहरू नै तपाईँहरूको त्यो सोध्ने स्टाइलले मान्छे एकदम त्यस्तै इमोसन आउने के, अनि एकदम तनाव फिल हुन्छ हुने रहेछ यहाँ त।
ए धेरै धेरै धन्यवाद छ दाइ, आफैमा पनि कलाकार होइन, आफैमा पनि धेरै कुरा क्षमता भएको मान्छे होइन, तपाईँप्रति हामीले नि आश गरेका छौँ दाइ। तपाईँको एउटा एउटै पेटमा हामीले है खेल त खेलेन होला है, तर म धेरै मान्छु
तर मलाई लाग्छ जुन अब म तपाईँलाई गर्नुपर्ने मैले साथ सपोर्ट सबै कुराहरू म गर्छु क्या, किनभने तपाईँ र म एउटै हो। तर तपाईँले गरेको यो देख्दा चाहिँ म एकदम प्राउड अफ, आफै खुसी छु।
दाइ। थोरै मेरो विषयमा बोल्छु, तर तपाईँ भए पनि बोलिदिनु है।
ए अँ है, अलिक सुन्न मन थियो क्या तपाईँको पनि मलाई।
मैले के दाइ, मैले के दाइ लाइफमा के हुन त मेरो नि सबै छन्, तर नामको मात्रै छ भन्ने हो भने आज यो ठाउँसम्म पुग्यो, झन् कसरी पुग्यो त्यो म बाहेक मेरो लाइफमा कसैलाई थाहा छैन।
है।
आमाले भन्नुहुन्छ, आमाले पनि त्यो रहरले भन्नुहुन्न, बाध्यताले चाहिँ भन्नुहुन्छ कि बुवा बित्नुभयो 10-12 लाख रुपियाँ ऋण लाग्यो होइन, 10-12 दिन लाग्यो। म पनि इन्डियामा गएँ र भाँडा धोएर आएको मान्छे, धेरै सङ्घर्ष गरेको होइन। काठमाडौँमा हुँदा होटेलमा काम गर्दा दाइ 5000 रुपियाँ सेलरी दिएको थियो, 3 दिन गरेको खुट्टा पाकेर म रोएर गएँ क्या। र माछा पोखरीदेखि थानकोटसम्म कपडा बेचेर हिँड्थेँ क्या त्यो बेला। बुवा बितिसकेपछि अहिले मेरो लाइफमा म बाहेक मेरो कोही छैन कि दाइ, साँच्चै
हामी छौँ नि त्यस्तो त, हामी छौँ
जस्तो महसुस हुन्छ। मैले खासै भन्नुपर्ने भने दाइ मैले 4 पटक सुसाइड लागेको मान्छे
है।
साँच्चै भने धेरै छ दाइ, तपाईँहरूको आश पनि छ होइन।
हजुर, हामीले गर्नुपर्ने सहयोग साथ सपोर्ट हामी फुल तरिकासँग जान्छौँ।
दाइलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु यतिसम्म साथ दिएको, धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन्छु।
धन्यवाद। एकदम पीडा बनायो, एकदम धन्यवाद छ त तपाईँहरूलाई पनि है।
Thank you. ल।